दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित ऐतिहासिक नितपुल खेतमा हुने तान्त्रिक रोपाइँ परम्परा संरक्षणको पर्खाइमा छ। कुनै समय धार्मिक विधि, तान्त्रिक संस्कार र सामूहिक सहभागिताको केन्द्र रहेको यो रोपाइँमा अहिले अधिकांश परम्परा हराउँदै औपचारिकतामा सीमित बन्न थालेको छ। जिल्लाभरका खेतमा रोपाइँ सकिएपछि मात्रै करिब 3 मुरी बिउ लाग्ने नितपुल खेतमा सामूहिक रूपमा रोपाइँ गर्ने चलन थियो। विगतमा 2 दिनसम्म पूजा, विभिन्न मठ मन्दिरमा बलिपूजा तथा तान्त्रिक विधि गरिन्थ्यो। नितपुलसँगै जोडिएको बारलुङ्गा ढुङ्गासँग पनि सत्ययुगदेखि बिहे, भोज र भैरव कुमारी जात्राका लागि गरगहना तथा पूजाका सामग्री मागेर प्रयोग गर्ने जनविश्वास छ। प्रयोगपछि शुद्ध विधिबाट फिर्ता गर्नुपर्ने नियम तोडिएपछि दैवी ढोका सधैँका लागि बन्द भएको किंवदन्ती आज पनि स्थानीय समाजमा जीवित छ।
रूप परिवर्तन गरेर यहाँ देवताले दर्शन दिन्छ। यो ठाउँमा हामीले कहाँको मान्छे, नचिनेको मान्छे के भन्ने कुराहरू एकैछिनमा आउँछ, फुत्त आउँछ, कहाँ जान्छ थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि यहाँ एकदमै अनौठो तरिकाले व्यवहार देखाउँछ यहाँ। अहिले भने हाम्रो यो नितपुलको त्यो सिँगै त्यत्रो ठुलो खेतमा रोपाइँ त भइरहेको छैन, तैपनि यहाँ पूजाआजा भने चलिरहेको छ।
नितपुल पूजा एउटा चाहिँ पारिवारिक गुठी जस्तो देखिए तापनि एउटा परापूर्वकालदेखि चलिआएको चाहिँ जुन हाम्रो भैरव कुमारी जात्रा छ, यो भैरव कुमारी जात्रासँग जोडिएको रहेछ यो।
संस्कृतिले चाहिँ एकदम ओतप्रोत भएको यो नितपुल जग्गा चाहिँ एकचोटि पल्टाउनै पर्छ भन्ने हाम्रो अग्रजसँग अघिदेखि नै चाहिँ हामीले कुरा गरिसकेका छौँ र सरसल्लाह गरिसकेका छौँ। कम्तीमा पनि हामीले अरू पल्टाउन नसके पनि यो विधि विधानबाट आजको विधि देख्दाखेरि मलाई अचम्म लागेको छ। म अहिलेसम्म सहभागी भएको थिएन र हाम्रो अग्रजसँग पनि अघिदेखि बलाकुसारी हुँदाखेरि हामीले चाहिँ यो बाँझो खेतलाई चाहिँ पल्टाउनै पर्छ, कम्तीमा पनि यसलाई चाहिँ जीवित देवताको रूपमा चाहिँ मान्नै पर्छ। यो खेती मात्र होइन, कृषि कर्म मात्र होइन, यो संस्कृति संस्कार सबै भएको चिजलाई चाहिँ यसले पल्टाउनु पर्छ।
यो सबैको धान रोप्न चाहिँ सिधेपछि मात्रै लास्टमा यो पूजाआजा गरेपछि यहाँ चाहिँ हामीले यो लास्ट सबैको भन्दा लास्ट यहाँ पूजा गर्नुपर्ने होइन। त्यहाँबाट चाहिँ यहाँ 4 दिनसम्म यो खेतमा यो वरिपरि चाहिँ अन्त अन्त हुन्छ, यहाँ चाहिँ आउनु हुँदैन। 4 दिन पूजा गरेको 4 दिनसम्म चाहिँ।
रोपाइँ अघि भैरव कुमारीसँग सम्बन्धित शिवशक्ति परिवारले तान्त्रिक पूजा सम्पन्न गरेपछि मात्रै खेतमा हिलो छुन मिल्ने धार्मिक मान्यता छ। संस्कृतविदका अनुसार यो कृषि कर्म मात्रै नभई दोलखाको प्राचीन तान्त्रिक संस्कृति र धार्मिक विश्वाससँग जोडिएको मौलिक परम्परा हो।
यो खेतमा हामीले रोपाइँ गर्नु पर्थ्यो, त्यो विशेष विशेष विभिन्न कारणले हामी गर्न सकेनौँ। तर जुन किसिमको खेत रोपाइँको यो सभ्यता छ, यो एउटा सभ्यता हो। मैले दोलखालाई चाहिँ प्राचीन नगरी दोलखा र सभ्यताको उद्गम स्थल भनेर जुन भनिरहेको छु, त्यो उद्गम स्थल हुनुको कारण, प्राचीन हुनुको कारण पनि त्यसमध्ये पनि एउटा यो खेतको रोपाइँको जुन सभ्यता हो।
स्थानीयका अनुसार पहिले रोपाइँपछि 4 दिनसम्म खेत वरिपरि हिँड्न निषेध थियो भने शक्तिपीठ मानिने यस क्षेत्रमा शनिबार र मङ्गलबार प्रवेश समेत रोक लगाइन्थ्यो। तर आधुनिकता, पुस्तान्तरणको अभाव र घट्दो खेतीयोग्य जमिनसँगै यी परम्परा लोप हुने अवस्थामा पुगेका छन्। ऐतिहासिक, धार्मिक र तान्त्रिक महत्व बोकेको नितपुल खेत र बारलुङ्गाको संरक्षण आवश्यक भएको स्थानीयको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।